हजुर, धेरै धेरै धन्यवाद हाम्रो रणेन्द्र हामीलाई धेरै राम्रो शुभकामना लिएर आउँदै हुनुहुन्छ हाम्रो विशिष्ट हाम्रो अतिथि अमृता नानाज्यू, उहाँलाई जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
यता आउनुभयो।
हाम्रो अमृता नानाले होइन अब छोटो मिठो शुभकामना मन्तव्यहरू व्यक्त गर्नुहुनेछ।
धन्यवाद। हाम्रो आजको यो 21औं वार्षिक साधारण सभाका सञ्चालिका हाम्रो रञ्जना चेलीलाई र हेमलिक निर्माण पात नेपाल मोरङ जिल्ला शाखा पत्री शनिश्चरे नगर इकाइका शाखा हाम्रो शाखामा हुन गइरहेको 21औं वार्षिक साधारण सभाका सभाध्यक्ष हाम्रो जित कुमार दाजु अनि प्रमुख अतिथि हाम्रो गङ्गा प्रसाद हाम्रो पत्री संसारी नगर इकाइका कोषाध्यक्ष र विशिष्ट अतिथि र अतिथिज्यूहरू सम्पूर्ण उपस्थित आदरणीय आमा बाबा अनि चेली माइती सम्पूर्णमा स्वीकार्नुहोस् सेवाङमी जय प्रेम। र आज हाम्रो पत्री संसारी शाखा हाम्रो यो शान्तिको घर सेमिचोङ भवन निर्माण हाम्रो के अरे जग्गादाता हाम्रो के अरे फुलकुमारी मम्मीले यो हामीले यो साधारण सभा गर्ने र ईश्वरको भक्तिभाव गर्ने ठाउँ यो जग्गा उहाँले निर्माण हामीले जग्गा दान गर्नुभएको हुँदा उहाँले मुरी मुरी धन्यवाद दिँदै यो स्थानमा हामी उपस्थित हुन सफल भएका छौँ, पाएका छौँ। र साथै हाम्रो विष्णु मम्मीले पनि यस्तै जग्गा दान गर्नुभएको छ अरे भन्ने सुनेका छौँ। उहाँले पनि मम्मीहरूले पनि धेरै धेरै शिर नमन गर्दै धन्यवाद दिँदै अनि हामी पत्री शनिश्चरे, हजुर, पत्री शनिश्चरे नगर इकाइमा हामी कमजोरी छैनौँ। जति पनि हाम्रो आदरणीय योगदान गर्ने योगदानदाता आदरणीय आमा बाबा हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ र त हामी छौँ, यो ठाउँमा उठ्नु पाएका छौँ। हजुरहरू नभएको र हजुरहरूको मनको धनी नहुनु भएको भए हामी यो स्थान यो ठाउँमा हामी उठ्नु पाएको पाउँदैनथ्यौँ। र हामीले सधैँभरि म भन्न चाहन्छु, आदरणीय आमा बाबाको आशीर्वाद हामीले गुमाउनु हुँदैन। यो आशीर्वाद लिनको लागि चाहिँ यो सेमिचोङ भवनमा अनिवार्य हामी सबैजना उपस्थित हुनुपर्छ। आमा बाबाले दिए आशीर्वाद हामी यो सेमिचोङमा उपस्थित भएन भने आमा बाबाको आशीर्वाद श्राप लाग्नेछ भन्न म सम्पूर्ण यहाँको हाम्रो यो दोलु यो संसारे हाम्रो सेमिचोङ यो हाम्रो शाखाको समितिज्यूहरू त जति पनि हामीले यतिजना भएर पनि यत्रो ठुलो काम गरिसक्नु भएको छ। हामीले आज हजुरहरूको उन्नति प्रगति हजुरहरूको प्रतिवेदनबाट हामीले स्पष्ट भएको छ। र हजुरहरूले सम्पूर्ण यहाँको समितिज्यूहरूले हामी पत्री शनिश्चरे नगर इकाइको नारी समितिको तर्फबाट पनि हजुरहरूले मुरी मुरी धन्यवाद र शुभकामना दिन चाहन्छौँ हामी एकमुष्टमा। र हाम्रो आमा सब्जीपाठ जिल्लाबाट पनि यो पत्री हाम्रो दोलुमा भएको यो पत्री समितिहरूले चाहिँ एकदमै आशीर्वाद पाउनु भएको छ भन्ने महसुस भएको छ। किनभने हजुरहरूको यतिजना रहेर पनि यति राम्रो उन्नति प्रगति गर्नुभएको छ। सबै कुरा हजुरहरूले लिड गरिराख्नु भएको छ। केन्द्र इकाइदेखि लिएर सबैजनाले सबै कार्यहरूमा अघि बढिरहनु भएको छ। यही महसुस हुँदै भएको छ हामीले। र हजुरहरूले के भन्न चाहन्छु भने हाम्रो पत्री संसारे इकाइ हामी दुईटा छैनौँ, हामी एउटै हो। किनभने हामीले सहजताको लागि मात्रै तल र माथि छुट्याएका छौँ, नगर र शाखा बनाएका छौँ। जो हामीले कि मन सानो नबनाऊँ, किनभने हामी सानो सानो समूह छौँ, उनीहरू ठुलो छ। पत्री उहाँले याद गरेन, यो त तपाईँहरूको सहजताको लागि हो नि त। आमा बाउहरू माथि आउँदाले कति भाडा तिरेर आउनुहुन्थ्यो पहिला, होइन? तर तपाईँहरूले सानो मन नगर्नुहोस्, हामी सबै छौँ। हजुरहरूले यो सहजताको लागि मात्रै हो यो तल र माथि गरेको, तर हामी एकै छौँ सबैजना। हाम्रो पत्री संसारी नगर नारी समितिहरूको तर्फबाट चाहिँ हजुरहरूले यही अनुरोध है, सबैजना हामी एकै छौँ, एउटै संस्था मात्रै छ। तपाईँहरूले यहाँ तपाईँहरूको नजिकमा यो सेमेचोङ भवन खडा गर्नुभयो, तपाईँहरूले संस्था मिलाउने, हामी पथरी माथि नगरकोले ढुक्क छ। किनभने हजुरहरू आमा बाबु यहाँ माथिसम्म आइपुग्नुलाई कति खर्च पेलेर आउनु पर्थ्यो। बिचरा मम्मीहरू बाबाहरू मन मात्रै नभएर उहाँहरू धन चाहियो, धनको लागि खास दुःख होला, यहाँ आइपुग्न सक्नुहुन्न भने हामीले पनि त पीडा थियो नि मम्मीहरू सबैजना। अनि हजुरहरूले अहिले यो स्थान हजुरहरूले दान गर्नुभयो, यति भगवान्ले साथ दिनुभयो, गुरु हजुरको आशीर्वादले हामी सबै यसरी भेट्ने यो एउटा सेमेचोङ भवन दरबार नै भनौँ न, दरबार पाएका छौँ। त्यसैले हामी यहाँ हजुरहरूको माझमा उपस्थित भएर हजुरहरू माझमा यो सानो केही शब्द राख्दा खुसी लागेको छ हामीले भन्दै आजको मेरो भनाइले हजुरहरूको उन्नति प्रगति एकदम राम्रो छ। अझै आउने सालमा अझै उन्नति प्रगति गरेर जानु होला। यही नै हामी सबैको शुभकामना दिँदै म बिदा हुन्छु है त। सेवाङमी, जय प्रेम।
हाम्रो विशिष्ट अतिथि हाम्रो अमृता नानाज्यूलाई धेरै राम्रो हामीलाई सल्लाह सुझाव दिएर होइन यहाँबाट जानुभएको छ। हामी पथरीवासीहरू के अरे संसारवासीहरू एक्लै हुनुहुन्न, हामीहरू पनि साथमा छौँ। हामी मम्मीहरूलाई टाढो धाउनुको लागि भएर मात्रै हो भनेर उहाँले राम्रो सल्लाह हामीलाई होइन सान्त्वना एउटा दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवादको साथै सम्पूर्णले फेरि पनि उहाँलाई एकपल्ट होइन तालीले उहाँलाई धन्यवाद ज्ञापन गरौँ सबैले। र यसै क्रममा अब फेरि म अर्को हाम्रो व्यक्तित्व हुनुहुन्छ जो हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, प्रमुख अतिथिमा हाम्रो गङ्गा बाबा, उहाँलाई म फेरि पनि शुभकामना मन्तव्यहरू राख्नको लागि म निम्ताउँदैछु।
धन्यवाद हाम्रो उद्घोषक चेलीलाई। आज सोरिक मागा सङ्घ नेपाल मोरङ जिल्ला पथरी नगर इकाइको शाखा इकाइ संसारैको 20औं साधारण सभामा सभाका सभा अध्यक्षज्यू र यो 20औं साधारण सभामा आउनुहुने विशेष अतिथिज्यूहरू र बाबा मम्मीहरू, दाजुभाइ सबैलाई म नगर इकाइको कोषाध्यक्ष भनौँ या प्रमुख अतिथिको तर्फबाट धेरै धेरै नमस्कार, सेवाङमी, जय प्रेम। अनि आज यो 2083 सालको यो 20औं साधारण सभा धुमधामले मनाउनु भएको छ यो नगर शाखा इकाइबाट। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ आर्थिक पनि राम्रै गर्नुभएको छ अनि प्रगतिहरू सबै राम्रै गर्नुभएको छ। अझै राम्रो बनाउने कोसिस गर्नुहोस्। त्यसरी पनि म एक दुईवटा मैले देखेको कुरोहरू म तपाईँहरूलाई बताइदिन्छु, आगो सुधार्ने कोसिस गर्नुहोस्। यो प्रगति प्रतिवेदनमा तपाईँहरूले कतिखेप बैठक बस्यो त्योसम्म चाहिँ गरेको भएदेखि अलिक राम्रो हुन्थ्यो, अझै राम्रो हुन्थ्यो। अरू ठिकै छ, त्यो मोलमोल गर्दाखेरि धेरै सकिँदैन, कति बैठक बस्यो त्यो गर्नु जरुरी थियो। अनि यहाँ कुन मम्मीले भन्नुभएको थियो यो दुखहरण पूजाको बारेमा यस्तो आपत परेको छ कि यहाँ मैले देखेको कुरो हो, किनभने म पनि कोषाध्यक्ष गरेर यति साह्रो मम्मीहरूलाई हुन्छ कि बिल काट्दा काट्दै कति त मम्मीहरू छोडेर त गइहाल्छ। अनि त्यसमा कति भुल गल्ती हुनसक्छ। अनि जति पनि यो दुखहरण पूजाको चाहिँ जति हामीले बिल काट्यो सबै त्यो पैसा बिल काटेको छ भने यहाँ रहँदैन, त्यो बिलमा हिसाब भएर गइहाल्छ। बिलै काटेको छैन चाहिँ यहाँ रहन सक्छ, नभए बिल चाहिँ काटिएको छ भने त्यो पैसा सबै गइहाल्छ, एउटा पनि रहँदैन। त्यो जानकारी दिन चाहन्छु। अनि यहाँ अहिले तपाईँहरूले मासिक बचत गर्नु हुँदै रहेछ, त्यो बचतमा पनि जो यहाँ लिडर गर्नु हुँदैछ अत्यन्तै कडा हुनुहोस्। यसमा चाहिँ वृद्धि त्यतिखेर पहिलाको तितो पछाडिको मिठो भन्ने कहानी छ नि, हो त्यो हुन्छ। पहिला मिठो भयो भने पछि यस्तो तितो भएर जान्छ।
त्यसले गर्दाखेरि यो बजेट चाहिँ म त कति नबनाऊ भन्ने जस्तै लाग्न थालिसकेको छ। अनि त्यसले गर्दा तपाईँहरूले यो बजेट गर्दाखेरि एकदम तितो कडा भएर गर्नुहोस्, किनभने यहाँ हामीले धेरै बजेट गरेर गऱ्यौँ भने यो दर्ता भएको होइन, लास्टमा खोज्यो भने किन पैसा जम्मा गर्यौ त भन्ने कुरो आउँछ, दर्ता गरिएको छैन। त्यसले गर्दाखेरि अब पछि गएपछि त अब तपाईँहरूलाई कहानी सुनाऊ भने कहानी सुनाइदिनु पर्छ क्या। त्यो नसकेपछि त भाग्छ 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 भनेर मुसा पनि फर्काएर खेद्छ नि, अनि खेदेपछि भाग्नुपर्छ। त्यसले गर्दाखेरि जो यो बजेट अहिले उठाउनु हुँदैछ यसलाई अत्यन्तै कडा गरेर उठाउनुहोस्। अनि यो अर्को लभिङ होमको बारेमा पनि त हजुरहरूलाई बताइदिन्छु। यो पहिलाकै कुरो हो, उहाँ काठमाडौँमा बनाउन नसक्ने स्थिति पऱ्यो अरे, जाँदा जाँदै बाटो अर्काको त्यो जाने बाटो चाहिँ अर्काको जग्गा पऱ्यो अरे, त्यहाँ बाटो खुन्दाखेरि धेरै मुआवजा माग्यो अरे, अनि दिनु नसकेर त्यो अहिले सायद मलाई पनि थाहा त छैन त्यो जग्गा त्यतिकै होला, बाटो बेगारको भएर बसिरहेको होला। अहिले जग्गाको भाउ पनि मन्डीमा पुगेको छ, अब धेरै आउने कुरो पनि आएन। अनि त्यसको बदली अहिले दमकमै सुरु गर्नु भएको छ, छाना लाउने पुगिसकेको छ अरे। त्यो पहिलाको को को मम्मीहरूले त हेर्नु भएको छ होला, को को मम्मीहरूले हेर्नु भएको छैन, हेर्नुहोस् त्यो पहिलाको भन्दा पनि ठुलो छ अरे, मैले पनि हेरेको छुइनँ। अनि अहिले जो पनि त्यो पहिला दिनेले दिइसकिहाल्नु भयो, जो जसले दिन्छु भनेर आएको छ त्यो बजेट चाहिँ उहाँ अहिले झापामा पुऱ्याइदिनु पर्ने छ। अनि त्यो पहिलाको पहिलाकै हो, पहिलाको हिसाब त्यतिकै छ, जति पठाएको थियो दिइपठाइसकेको छ। यो 83 साल 7 गतेदेखि हिजोदेखि मैले तपाईँहरूको पैसा जम्मा गरेर लिइराखेको छु, दमक गएको छैन, मेरोमै छ त्यो पैसा, त्यो पैसा दमकमा जान्छ। अनि अर्को अहिले हाम्रो अरू कुरा धेरै भन्नु के र, अब सबैले भनिसकेको छ। अहिले हाम्रो थेमराङ सरले भन्नुभएको कुरोहरू अत्यन्तै मार्मिक छ, उहाँहरूले गर्नुभएको छ भन्ने कुरोहरू सबै भनिसक्नु भएको छ। अनि त्यो विषयतिर मैले पुरानो उहरूतिर लागेको छैन। अनि अहिले यो हल बनेपछि अहिले चाहिँ एकदमै त हामीले बल गर्नुपर्ने चाहिँ स्थिति आएको छ। अब स्थिति हुँदाखेरि यस्तै हुन्छौँ क्या हामी। हाम्रो यो पहिलादेखि अब नभनौँ भने जाति विषय भनौँ भने अब त्यस्तै कुरो हुन्छ, तर हामीमा यो कोही जाति भेदभाव छैन, यो सर्वधर्म हो, कोही फरक पर्दैन, जसको योग्यता छ त्यही पुग्छ भन्ने यो कुरो पनि म भन्नु सक्छु। त्यसले गर्दाखेरि अहिले हाम्रो एकदमै योग्यता निकाल्ने बेला भएको छ। जो साइङहरू हुनुहुन्छ, अब मम्मीहरू त मम्मीहरू नै भइसक्नुभयो, जति तन्काए पनि तन्किँदैन, अलिक मम्मी हुनु आँटेको युवाहरू हुनुहुन्छ, उहाँले बोल गर्नुहोस्। सायद अब यो पूजा गर्दा पनि पण्डितजीको जस्तो भोलि पर्सि उँधौली उँभौली गर्दाखेरि पनि 500 चाहिँ भएको हुनुपर्छ अनिवार्य भन्ने स्थिति आइसकेको छ। अनि यो माथिबाट अब जति सेवा गर्ने गरिसक्यो आजसम्म, अब चाहिँ अलिकति आर्थिकमा पनि हेर्नुपर्छ भन्ने माथिबाट प्लानिङ बन्दैछ अरे। त्यसले गर्दाखेरि जो जो साइङ हुँदैछ हुने स्थितिमा कोसिस गर्नुहोस्, जति कोसिस गरे उति राम्रो हुन्छ, जति कुरोलाई बङ्ग्याउँदै राम्रो बनायो त्यति राम्रो हुन्छ, कुरो भनेर जता लग्यो त्यतै जान्छ, एउटा भनाइ यो मेरो छ। अनि अर्को आमाशय उपचारको लागि पनि हिलरहरू पनि तगडा हुनुहोस्। अब अहिलेको कुरो चल्दैछ माथिको त्यो जुन चाहिँ अहिले बनाउँदै गरेको हल बनिसकेपछि तल्लो चाहिँ अस्पताल जस्तो रहन्छ अरे, अनि राम्रो राम्रो छानेर त्यहाँ राख्ने, अब त्यहाँ बिमारीहरूलाई पनि पैसा लिने अनि गर्नेलाई पनि पैसा दिने भन्ने यो कुरो पनि चल्दैछ। त्यसले गर्दाखेरि जसले ट्याम पाउनुहुन्छ, अलिकति बाबा हुनु आँटेको युवाहरू छ, अब कोसिस गर्नुहोस् भन्दा पनि अब कोही युवाहरू त छैन के भन्ने र, अब बाबाहरूलाई भनौँ भने अब सकिगयो। अनि यो आजीवन सदस्यको बारेमा हाम्रो पहिला पैसा जम्मा गर्नुको लागि अत्यन्तै ज्यादा आजीवन सदस्य काटिसकेको छ अरे। त्यसले गर्दा अहिले 4-5 साल कति भयो त्यो स्थगित रहेको छ, आजीवन सदस्य बनिएको छैन, त्यसले गर्दाखेरि यो नबनिएको रहेछ। अनि जो जो इकाइहरूमा यहाँ छ, जो जो आजीवन सदस्य लिएर कार्ड लिनु भएको छ, कसैको त ढुँडी परेर मुसाले पनि खाइसक्यो होला, त्यसको मर्मत नभएर। त्यो नामहरू यहाँ लेखाइहाल्नु इकाइमा किन थाहा छैन भने यस्तै त हो, पैसा बेगरको सचिवहरू अबहरू माथि अब कार्ड पक्राइदिन्छ, ल ल भन्छ, अब कार्ड बोकेर गइहाल्छ, भरे तल बस्ने सचिवहरूले को सदस्यहरूले के थाहा पाउने, को कसले थाप्यो थाप्यो। त्यही भएर आजीवन सदस्यको नामहरू हराइरहेको छ, जो जसको छ ल्याउनुहोस्, यहाँ इकाइमा दिनुहोस् नाम लेखाएर। अनि नाम लेखाएर लेख्यो भने म माथि नगरमा पनि राख्छु, त्यहाँदेखि केन्द्रमा पनि जान्छ। अहिले यो कुरो चल्दैछ। अब फर्स्टमा आजीवन सदस्यहरू राख्ने, त्यहाँदेखि साधारण सदस्यहरू, अनि साधारण सदस्यहरूले पनि काट्ने कोसिस गर्नुहोस्। अब यसमा पहिला चाहिँ टोटल पुरा मैले पनि त्यही गर्थेँ, टोटल पुरा गऱ्यो, 50 रुपियाँ त 50 रुपियाँको हाफ 27 रुपियाँ हुन्छ, 30 रुपियाँ दियो, पोको पार्दै पठायो। तर अहिले यो कोसिस गर्दैछ आजीवन सदस्य, त्यहाँदेखि साधारण सदस्य राख्ने, त्यहाँदेखि मात्रै अर्को नाम आउने। जस्तो यहाँको धेरै हामीले बटुल्नु सक्यो भने अब त्यसले कुर्सी पायो, अब त्यहाँ बटुल्ने पनि हामी नै त हो नि। नभए भुइँमा बसेर फर्स्टमा नाम पाउने कुरो चल्दैछ। त्यसले गर्दाखेरि साधारण सदस्य पनि काट्ने कोसिस गर्नुहोस्। अनि यो साधारण सदस्य काट्दाखेरि पनि अलिक हुनसक्छ भने योग्यता भएकै मान्छेहरूसँग जति पनि अब यहाँ अहिले कानुन बनाउने उ गर्ने भन्नुभयो नि रणेन्द्र बाबाले, माथि पठाउने अलिक जान्ने मान्छे नै भयो भने त्यो थपेर यसरी जाने भने त्यहीबाट चाहिँ बनाएर पठाउने कुरो चल्दैछ। अरू सबै राम्रै कुरो छ, जति गरे पनि त्यति नै हो। अब हाम्रो चाहिँ हजुरहरूलाई एक दुईवटा कुरो पनि भन्छु। अब पहिला पनि कहानीहरू सुनिन्छ नि, सबै बोल गऱ्यो बोल गऱ्यो बोल गऱ्यो बोल गऱ्यो भरे अमृत थाप्नु चाहिँ देउताहरू मात्रै पुगेछ अरे। अहिले हामीले पनि अघि 21 साल पुगिसक्यो भन्दैछ नि बोल गरेको, भरे अमृत थाप्नु चाहिँ बाहुनहरू मात्रै पुग्छ। अनि भरे लास्टमा गाली गर्नु नहोस् फेरि सबै बाहुनहरू मात्रै गएछ भनेर, किनभने यहाँ त योग्यता छ, सर्वधर्म छ, कोही जात छुटिँदैन। अब दमाई गयो भने उसको योग्यता छ गयो, बाहुन जाओस् कि यो जाओस्, तर यिन मौकामा चाहिँ अब हामीले कोसिस गर्नुपर्ने छ। त्यसले गर्दाखेरि बाबा आमा हुन आँटेको युवाहरू चाहिँ कोसिस गर्ने टाइम आएको छ, तर धेरै नै कोसिस गर्नु पर्यो अब त्यसमा जानुको लागि। त्यो पनि जो जसले अहिले सुनिरहनु भएको छ उहाँहरूले पनि ध्यान गरेर ध्यानले सुन्नुहोस्, कोसिस गर्नुहोस्। अहिले यो दर्शन सायद अन्तिम दर्शन भन्नु हुँदैछ हाम्रो गुरु हजुरले, सायद राम्रै छ, मलाई त राम्रै लाग्छ। किनभने समयअनुसारले चल्नुपर्छ, यसमा कोही जाति छैन, कोही धर्म छैन। जता गएर बसे पनि खाइहाल्यो भइहाल्यो हिँडिहाल्यो। म त क्रिस्चियन हो, तिम्रोमा पस्दिनँ भन्नु परेको छैन, त्यहाँ पनि दियो भने पस्यो खायो हिँड्यो। बुद्धकोमा गयो दियो भने खायो हिँडिहाल्यो। अब उता हिन्दूमा पसिगयो भने पनि दियो भने खायो हिँड्यो। अब हामीले पनि तर उहाँहरूले आएको बेला आऊ बस चाहिँ भन्नु पऱ्यो, आयो भने आयो, आएन भने पनि ठिकै छ। अनि यो कुराहरू मिडियातिर पनि जाओस्, मिडियासम्म जो जसले हेर्दैछ त्यो पनि कोसिस गर्नुहोस्। अब धेरै कुरा भनेर पनि जति भन्दै गयो उति भुल्दै जान्छ, तर खासै गरेर अहिले अब आजदेखि लगेर 4-5 सालभित्र चाहिँ केही हुनेवाला छ। त्यतिखेर अब छानबिन हुने दिन आइरहेको छ। अब 21 सालदेखि पहिलाको बाबा मामीहरू त अब गरौँ भन्दा पनि एक त अहिलेको प्रविधिले गर्दाखेरि त्यो गर्ने ढङ्ग आउँदैन, गर्छु भन्दा पनि सक्दैन। अनि तपाईँहरूलाई एउटा कहानी पनि सुनाइदिइहालौँ है, अलिक ऊ भयो होला, भजन छैन, म एउटा कहानी सुनाइदिन्छु तपाईँहरूलाई। एउटा मान्छेलाई एकदमै जागिर गर्नु मन लागेको थियो अरे। जागिर खोज्दै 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 गएछ अरे। बेलुका घन्टी हान्ने ड्युटी पायो अरे। अनि भरे त सुति गएछ अरे, त्यो रात त घन्टी नै बजेन अरे। ला भोलि त अब सक्दो एक्सन लिएछ अरे, पहिलाको टुपी पाल्ने चलन कस्तो हुँदैन भनेर माथिबाट डोरी ल्याएछ अरे, अनि डोरीले टुप्पीमा बाँधेर ड्युटी बसेछ अरे। उसले सक्दो गर्नु खोजेको नि, भरे झुल्दा त गरिपठाएछ अरे। 1 बजिसकेको रहेछ अरे, 12 बजे देखाएर टङ्की टङ घन्टी बजाएको बजाएकै, अनि सबै उठिभएछ अरे। त्यहाँदेखि त कहाँको जागिर हुने र? कतिको त कोसिस गर्दा त्यस्तो पनि हुन्छ त। अब त्यो कोसिस गर्दा गर्दै त्यो चाहिँ जोसमा आएको घन्टी, त्यसरी नै कोसिस चाहिँ गर्नुपर्छ हामीले। अब 12-1 बज्दाखेरि घन्टी बजाउँदा सबै भयो भने पनि जागिर कहाँ पाउने, त्यो पनि आफ्नो किस्मतै ठान्नुपर्छ। त्यसले गर्दाखेरि जो जो पनि सुन्दै गर्नुहुन्छ कोसिस गर्नुहोस्। कोसिस गर्दा पनि कतिको हुँदैन, त्यसमा आफ्नो किस्मत पनि ठान्नु पर्यो। तर कति चाहिँ हामीले इन मौकामा हेर्नु पर्दो रहेछ। अब अहिले कतिले त हेरिरहेछ है पछाडिबाट, अब यो बुढाबुढीहरू थाक्दै गयो, थाक्दै गयो, थाक्दै गयो, भोलि पर्सि हेर्नुहोस् है त, समय अनुसारले गर्दाखेरि यहाँ पनि छेत्री बाहुन नै पुग्छ। अनि छैन आफू अब गर्ने बेलामा गरिँदैन, अब बाहुन मात्रै पुग्यो, बाहुन मात्रै पुग्यो भनेर अनि गाली गरेकै छ, छेत्री बाहुन मात्रै पुग्यो भनेर गाली गरेकै छ। अब हामी पढ्नु सक्दैनौँ, गर्नु सक्दैनौँ, अब त्यहाँ त मान्छे चाहिएको छ, पुग्छ नि, अनि कहाँ हामीले गाली गर्नु र? अब जतिखेर चाहिएको छ त्यहाँ चाहिँ गर्नु पर्छ। हुन त कति त अब त्यसरी जाँदा पनि कति त नातावाद पनि भयो होला, तर कति त त्यो 100को 100मै सबै त नातावाद भएको छैन नि, हाम्रै कमजोरी हो। अर्को कुरा जो हजुरहरूले एउटाले भन्थ्यो अरे, जो मैले गर्छु तपाईँहरूले नगर्नुहोस्, जे म भन्छु त्यो गर्नुहोस् भन्थ्यो अरे। त्यही परि मलाई हेरेर चाहिँ नगर्नुहोस्, म एकदमै अल्छे पनि छु, काम पनि गर्दिनँ, तर एक दुईवटा कुरो मैले भनेको चाहिँ सही भन्छु क्या। तपाईँहरूको यो जुन चाहिँ खाता किताबहरू छ, कपीहरू किन्दा ठुल्ठुलो रेजिस्टरहरू किनिराख्नुहोस्, किनभने नोट गर्दै जाँदाखेरि त्यो 2-3 सालसम्म थाम्दो रहेछ क्या। मैले अब गर्दा गर्दा अहिले गर्दिनँ भन्दा टोटल पुरा गर्दा गर्दै 7-8 सालभन्दा ज्यादा भइसक्यो। मैले गरेकै कागजहरू हराइसक्यो। पहिला अब चलाउनु काम चलाउनु त भनेर पातलो पातलो किन्थेँ, अब यता ताल आयो, उता ताल आयो, यता लायो उता लायो भन्दा भन्दा हराइ जाँदो रहेछ। त्यो डिटेल खोज्यो कहाँ भेट्छ र? यस्तो ठुल्ठुलो रजिस्टर किनिराख्यो भने चाहिँ कमसेकम पनि 3-4 वर्ष थाम्छ। मैले पहिला कहाँ दमकमा सुरु हुँदाखेरि होला दुःखहरण पूजाको पैसा उठाउने रेजिस्टर ठुल्ठुलो दुईवटा किनेको थिएँ, अझै अब आजसम्म थाम्छ। कमसेकम 4-5 साल पछाडि खोज्दाखेरि त्यो रेजिस्टर हुन्छ, को कोले दियो के हुन्छ त्यो थाहा हुन्छ। जस्तो तपाईँहरूले यो उमा बिलमा काट्यो, बिलमा काटिसकेर रेजिस्टरमा काट्यो, ए रेजिस्टरमा पनि लेखिआयो, अनि त्यो रेजिस्टरको चाहिँ त्यहाँ हेर्नु माग्यो भने देखाउँछ, त्यो बिल त पोको पर्छ जाइहाल्छ। अनि अर्को कुरो यहाँ हाम्रो एउटा त किनभने सचिव जो पैसा उठाउनु कोष अध्यक्ष नै भनौँ न, अब घरको काम पनि गर्नुपर्ने छ, त्यहाँ अफिस लागेर त कोही पनि बसेको हुँदैन, मम्मीहरू पनि त्यस्तै हो, ल है भन्दै छोड्दै जान्छ, बिल चाहिन्छ भनेर बिल काट्दै जान्छु, भरे बिल काटेको यत्रो थाक भइसक्यो, कसैले पनि लाँदैन, बिल मात्रै मेरोमा छ। त्यो मैयालु चोकको अहिले हामीले घर बनाएको त्यहाँ सहयोगदाताहरूको बिल चाहिँ काटेर बिल दिनु भन्यो, भरे काटेर बिल दिने भन्दा त ल है भनेर छोडिरहेको छ, बिल मात्रै राख्यो, बिल मात्रै थाक हुन्छ, कसैले खोज्दैन। अनि कति लापरवाही हुन्छ, हामी कति हतार छौँ हुन्छौँ भने त्यसले गर्दाखेरि अलिकति मम्मीहरूले पैसा दिनुहुन्छ, अलिकति धैर्य गरेर अलिक बिस्तारै उ गरेर लेखेर अलिकति रोकेरै दिनुहोस्। त्यसो गर्दाखेरि गल्ती हुँदैन। कति हतार हुन्छ, अब कति कुरो त हिँड्दा हिँड्दै दिनुहुन्छ, अब यतापट्टि लाएर हिँड्यो अर्कोले बोलाउँछ यतापट्टि, त्यहाँदेखि उता गयो अचेलभरि फेरि घरमा पुगेपछि मोबाइल सिस्टम एकछिन फेसबुक पो हेर्नु पऱ्यो भने हेऱ्यो, त्यो त स्वाट्टै गइहाल्दो रहेछ। अनि हौ त्यस्तो हुँदो रहेछ। अनि बिल काटेर दिएको पनि मम्मीहरूले पनि गोजीमा बोक्दा बोक्दै त्यो पनि च्यातिएर जान्छ, त्यो बिल काटेको पनि भेट्दैन। अनि कति कुरो त अचेलभरि मैले बिल काटेर पनि छोडेको छु, त्यसरी मलाई पनि गाली नगर्नुहोस्। भरिसक्दो रेजिस्टरमा लेखाएरै जानुहोस्, रेजिस्टरमा हेरेर लेखेर मैले सारेको, तर कति भन्दा पनि यो एकाउन्टमा गल्ती भइहाल्दो रहेछ। एक पैसा खाँदिनँ भने भरे त कताबाट उब्रिराखेको हुन्छ पैसा गन्ध गन्ध, यहीँको होला भनेर लगाइदियो, फेरि कोही बेला डङ्गै तिर्नुपर्छ, त्यो पनि चुप्पो लागेर दियो। अब मेरो त अलिकति आउने बाटो छ भनेर जाओस् भनेर कमसेकम 200-300 त म यादै नगरिकन लगाइदिन्छु। अब अरूको त कति हो स्थिति त्यो पनि छैन। त्यसले गर्दाखेरि जति पनि कोष अध्यक्ष गर्नुहुन्छ कोसिस गरेर गर्नुहोस्, धेरै कोसिस गर्नुपर्छ। किनभने हुनु सक्यो भने कोष अध्यक्ष अलिक बाबा बाबा नै भएदेखि राम्रो हुन्थ्यो। यहाँ अहिले त हाम्रोमा अरूमा चाहिँ अध्यक्ष गर्यो भने मलाई दिएन भने भोट लाने मान्छे खुद हुन्छ। हाम्रो त तँ गर्न भन्यो म पनि गर्दिनँ भन्छ, अर्कोलाई गर्न भन्यो गर्दिनँ भन्छ। अब यहाँ अध्यक्ष को हुनुहुन्छ? अर्को अब आगुङ गर्ने मान्छे निकै भेट्नु मुस्किल पर्छ। हाम्रो पथरीमा त झन् अब को नि ललिता मामीले पनि आगुङ नगर्ने भन्छ, जो हेरे पनि म त सक्दिनँ मात्रै भन्छ, जो पनि सक्दिनँ मात्रै भन्छ। अनि भरे धेरै विधान अनुसार भन्छ। अब के को विधान अनुसार पायो भने हिजो पसेकोलाई पनि नभएपछि राख्नु परेन। अनि जति पनि अब जसले गर्नु सक्नुहुन्छ कोसिस गर्नुहोस्। कोसिस गर्दा धेरै हुन्छ, तर कोसिस गर्दा पनि कतिको चाहिँ 12 बजेको देख्दो रहेछ। कोसिस गर्दा पनि कतिको चाहिँ हुँदैन भन्दै मेरो आजको छोटो भनाइ यिनै सकिराखेको छु। भुल गल्ती भएकोमा क्षमा दिनुहोस् भन्दै आजको भनाइ सक्दैछु। सेवा जय प्रे।
हुन्छ, धेरै धेरै धन्यवाद आजको हाम्रो प्रमुख अतिथिज्यूलाई। हाम्रो प्रमुख अतिथिज्यूले अर्को ल्याइदिनु न एउटा यहाँबाट। प्रमुख अतिथिज्यूले विभिन्न विषयमा हामी माझमा उहाँले आफ्नो विचारधारणाहरू राखेर गइसक्नु भएको छ। शुभकामना सँगसँगै सल्लाह सुझावका कुराहरू पनि हामीलाई दिनुभएको छ। हामी सायदै सबैजना हाम्रो यो उपशाखा इकाइका हामी समितिका समितिहरूले हामीले पक्कै पनि मध्यनजर गर्नेछौँ र त्यो कुरालाई पालना पनि गर्नेछौँ। अघि सायदै मैले यहाँ बस्दाखेरि पर्सेन्टेजको कुरा पनि आयो पैसाको, सायद यो विषयमा पनि हाम्रो अहिले अध्यक्षज्यूले व्यापक रूपमा बुझाइदिनुहुन्छ भन्ने मलाई लागेको छ। मैले थोरै सुने त्यहाँनिर बसेर अहिले कसरी के गरेर छुटाउनु भएको छ त्यो कुरा सायद अहिले बोलिदिनुहुन्छ होला यो विषयमा पनि अध्यक्षज्यूले। र अरू त सबै कुरा उहाँले हामीलाई भनिसक्नु भएको छ। हामीले पनि पक्कै अब कार्यान्वयन गर्नेछौँ। हाम्रोमा त यहाँनिर कोष सम्हाल्ने त के अब बाबै राख्नु पर्यो भने छँदै त छैन। दुःख सुख यहाँ अघि पनि मैले भनिसकेको छु, संसारमा यति हामी कम छौँ कि मान्छे होइन, कम भन्दा नि मान्छे छौँ, तर पनि त्यसमा अलिकति भन्छ नि योगदान दिने, त्यसलाई अलिकति होइन पछि भनौँ विस्तृत रूपमा अगाडि बढाउनुको लागि समय यानि कि टाइम दिने हामी यति नै कम छौँ। हामी यहाँनिर भनेको यति नै हो। हामी अब यहाँ नामै मैले तोकेर गरिदिएँ भन्यो भने हाम्रो पहिलो नम्बरमा हाम्रो अध्यक्षज्यू नै पर्नुहुन्छ, सचिवज्यू हुनुहुन्छ, कोषाध्यक्षज्यू हुनुहुन्छ। स्वयं म त अब के कुरा गर्ने होइन, म त रहँदा म गरिरहेको छु, उता सुजाता हुनुहुन्छ, 4-5 जना हुन्छ, यतिले पनि धन्न हामीले चाहिँ गरेका छौँ जस्तो लाग्छ मलाई। चाहिनु पनि हाम्रो यहाँनिर छौँ प्रेमवादी, हामी 30-35 घर छौँ, तर सक्रिय भन्ने छँदै छैनौँ। साँच्चै भन्नुपर्दा सक्रियको आधारमा छँदै छैनौँ। प्रेमवादीको नाममा हामी नाम मात्रै छौँ पनि कति पनि हामी त्यस्ता छौँ नि त, समय दिएकै छैनौँ। हुन त कसको काम, सबैको काम हुन्छ, घरमा नहुने काम नहुने मान्छे हामी कोही नै छैनौँ। तर काम हुँदा हुँदै पनि तथापि केही समय हप्तामा महिनामा एकचोटि हामी टाइम दिनु त सक्दैनौँ भने हप्ताको त परै जाओस्, मैले आँकडा गरिसकेको छु। हामीले महिना हप्ता हप्तामा जुन भजनहरू हामीले घर दैलो गरिरहेका छौँ, बादमा त्यो पनि सक्रिय भएन। हामीले किन बन्द गऱ्यौँ र महिनामा हामीले सार्यौँ त, त्यो हो क्या सक्रिय नभएको कारणले गर्दा। अब भन्यौँ हप्तामा मान्छे नआउने मान्छे त महिनामा त सरी महिनामा नआउने मान्छे त हप्तामा आउनुहुन्छ भन्ने कुरा यहाँनिर हेर्ने प्रश्न चिन्ह खडा हुन्छ। त्यस्ता छौँ हामी प्रेमवादीहरू। हुन त हामीभन्दा धेरै अगाडिको मम्मी बाबाहरू हुन्छ, धेरै कुरा बुझिराख्नु भएको छ, धेरै कुरामा पर्फेक्ट हुनुहुन्छ। मान्छे भन्दा एजुकेटले मान्छेलाई कहिले पनि मान्छेलाई पर्फेक्ट बनाउँदैन, तर व्यवहारमा जो मान्छे डुबेको छ नि ऊ पर्फेक्ट मान्छे त्यतिखेर हुन्छ अरे क्या। त्यो कारणले गर्दा हाम्रो मम्मीहरू हामीभन्दा त धेरै अगाडिको हुनुहुन्छ, बिचरा उहाँहरूले खट्नुभयो, गर्नुभयो, डट्नुभयो, अब उहाँहरू पनि त वृद्ध हुनुभयो नि त, उहाँहरूलाई पनि रेस्ट गर्ने समय दिनुपर्छ हामीले, मलाई लाग्छ है। यहाँ ज्येष्ठ नागरिकमा हाम्रो अति आदरणीय विष्णु कुमारी मम्मी हुनुहुन्छ, उहाँ यति सक्रिय मान्छे मेरो आँखामा है, उहाँ जहिले बस्नुहुन्छ भजनमा, बिचरा हिँड्नु अरू अरू जाओस् नजाओस् मम्मी आइपुग्नुहुन्थ्यो। अब मिटिङमा पनि बिचरा मम्मी टुक्लुक्क आइपुग्नुहुन्थ्यो, सेवा कार्यमा मम्मी हिँड्नुहुन्थ्यो। बिचरा अब त स्वास्थ्यले नि त दिएन नि त, उहाँलाई रेस्ट दिनुपर्छ नि त। हो, यस्तो अवस्था छ हाम्रो सञ्चरी इकाइमा चाहिँ। र हामी जो जति हामी अलिकति हेल्थमा पनि तन्दुरुस्त भएकोले पनि हामीले कति होइन आफ्नै कामले गर्दा बिजी व्यस्त छौँ। ज्ञानको कुरामा उहाँहरू हामीभन्दा एकदम परिपक्व हुनुहुन्छ। अघि हाम्रो रविन्द्र बाबाले पनि दोहोऱ्याउँदै हुनुहुन्थ्यो नि, 61 62 साल 58 सालदेखि पस्ने प्रेमवादी हुनुहुन्छ। उहाँहरूले त 10 दशक खाइसक्नु भएको छ नि त बिचरा, उहाँहरूले कति दुःख गर्नुभएको है मेरो विचारमा। यहाँ अहिले मम्मीहरू हुनुहुन्छ, उहाँ जस्तै हाम्रो मम्मीहरू हुनुहुन्छ यहाँ हाम्रै यो 8 नम्बरको मम्मीहरू, उहाँहरू 58 सालका मान्छेहरू हुनुहुन्छ। 58 सालमा प्रवेश गरेको प्रेमवादमा अहिले हिसाब गर्ने भने 22-23 साल भइसक्यो। उहाँहरूले यति दुःख गरेर हिँड्नु भएको छ, तर अब अहिले रेस्ट लिनुभएको छ। किन भन्दा उहाँहरूको शरीरले दिएन नि त। चाहँदा चाहँदै कति कुरामा हामी दिन्छौँ भन्दा पनि उहाँको मनले दिँदा दिँदै पनि उहाँको शरीरले दिएन क्या। त्यही भएर उहाँहरू अहिले ब्याक परिरहनु भएको छ। र जति हामी अब अलिकति अहिले चाहिँ सक्रिय आधारमा यति नै छौँ, युवाहरू भन्ने शून्य नै छ है, शून्य नै छ हाम्रो सञ्चारीमा चाहिँ। बाबाको नाममा हाम्रो अध्यक्षज्यू मात्रै हुनुहुन्छ। अध्यक्षज्यूलाई पनि कति कार्यभार अब दिने बिचरा। कोषाध्यक्ष भनेको हाम्रो अर्को एउटा मिस हुनुहुन्थ्यो चेली जोनको बुढी बिन्द्या। अब उहाँ घरको काममा बिजी व्यस्त सबै गर्नुहुन्छ अध्यक्षज्यूले, आएर यहाँ प्रश्न गर्नुहुन्छ अध्यक्षज्यूले, के बुझ्नुहुन्छ उहाँले, के दिनुहुन्छ भन्ने कुरा हो। यो मिडियाबाट पनि उहाँलाई लगाइदिनु सुन्नुहुन्छ, त्यो हो क्या कुरा चाहिँ। अब टाइमै दिन सक्नुहुन्न भने कोषाध्यक्ष नाममा किन ठाउँ ओगट्ने, किन समितिमा हामी बस्ने भन्ने कुरा हो मलाई लाग्छ। बरु यति सकिँदैन भने ब्याक बस्ने, प्रेमवादीले अगाडि आएर समितिमै बसेर काम गर्नुपर्छ भन्ने छैन। ब्याक बसेर जसले ब्याक सपोर्ट गर्छ त्यो ठुलो कुरा हो मलाई लाग्छ है। त्यो चाहिँ हामी गएर संस्था समितिमा बसेर म अध्यक्षको पद ओगट्छु, म सचिवको पद ओगट्छु भन्नुभन्दा ब्याकमा बसेर सानो काममा पनि सहयोग गर्नु त्यो ठुलो कुरा हो क्या। अहिले यस्तो छ सञ्चारको गतिविधि है, अहिले बुझिराख्नु पनि भएको छ, मैले बुझाइराखेको छु नि। त्यस्तो छ हाम्रो सञ्चारमा चाहिँ। अध्यक्षज्यूले सबै ओगटिनु भएको छ बिचरा, उहाँले गर्नु पऱ्यो नि, गर्ने त को छ र यहाँ। अब सचिव हुनुहुन्छ बिचरा, सचिवज्यूको पनि त्यस्तै छ स्थिति, घरमा हेर्ने कि बाहिर हेर्ने कि, अलिकति फ्रिडम भनेको बरु मै नै पो होला हौ मेरो हिसाबमा। तर मैले सक्दो सहयोग चाहिँ गरेकै छु जस्तो लाग्छ अध्यक्षज्यू, सक्दो सहयोग गरेकै छु। अब यहाँ देवीका नानालाई उदाहरण दिनु भने बिचरा उहाँले पनि गर्ने गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, आफ्नो घरको कामलाई पनि थाकेर आइराख्नु भएको छ। संसारको स्थिति यस्तो छ है, मैले अहिले खुलासा रूपमा बताइदिएँ होइन। र अब हामी जति हाम्रो मम्मीहरूलाई पहिले अहिले मैले भने बिचरा उहाँहरूले गर्नुभयो, अब त उहाँले रेस्टको समय हो नि त। र अब आउँदो भावी पिँढी त हामी खोइ त छैनौँ त, हामी त्यही त अघि मैले भने कोही रोजगारीको सिलसिलामा हिँडेका छौँ, छोरी चेली गएका छन्, बिहे गरेर गएका छन्, माइती बाउ भनेको अब आफ्नो फ्युचर बनाउनुको लागि बाहिरी वैदेशिनु परेको छ। यस्तै स्थिति छ संसारको चाहिँ। अनि अब आउँदो दिनमा हामी अघि हाम्रो अध्यक्षज्यू प्रमुख अतिथिज्यूले भन्नुभयो, हामी अब अलिकति सक्रिय भएर पनि निष्क्रिय जस्तो भइरहेको छौँ, तर अलिक सक्रिय हौँ जति सक्दो क्या। मैले भने नि त हप्तामा गर्ने भजनमा महिनामा हामीले सारेका छौँ, महिनामा एकचोटि उपस्थित होइदिउँ न, हामी गरौँ न भन्ने कुरा हो क्या। त्यहाँ पनि अलिकति सक्रियता देखिन्छ नि त भन्ने कुरा है यहाँ हाम्रो संसारवासीलाई चाहिँ भनेको मैले। र अब अरू कुरा धेरै कुरा त नबोलौँ, समयलाई पनि मध्यनजर गरौँ। टाढाबाट आउनुभएको छ, 3:13 गइसकेको छ। अध्यक्षज्यूले पनि केही कुराहरू आज यहाँ लगभग राख्नुहुन्छ जस्तो लागेको छ होइन। यति भन्दै अब कार्यक्रम सञ्चालन गर्ने क्रममा काहीँ त्रुटिहरू भए म पनि क्षमा माग्न चाहन्छु। खासमा त हाम्रो सचिवज्यू हो, यता हाम्रो रञ्जना हुनुहुन्थ्यो होइन। अब उहाँ चाहिँ अलिकति अब ब्याकबाट म गर्छु भनेर मैले गरिदिएको कार्यक्रम सञ्चालन उहाँले पनि बिचमा गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद, सहयोग गर्नुभयो बिचमा पसेर होइन। अब आउँदो दिनमा उहाँले नै गर्नुहुन्छ भन्ने म यो उहाँप्रति पनि मेरो कुरा दर्शाउँदै र अब हाम्रो सभा विसर्जन गर्नको लागि म सभा अध्यक्षज्यूलाई यो सम्पूर्ण आजको यो कार्यलाई 21औं वार्षिक साधारण सभालाई सभा विसर्जन गरिदिनु हुनका लागि म उहाँलाई नै यो सबै कुरा हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। सेवाङमी, जय प्रेम।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। 21औं साधारण सभा मोरङ जिल्लाको पथरीशनिश्चरे उपशाखाको यो 8 नम्बर वार्ड नम्बर 8 को नयाँ मङ्गलबारेको यो सेमिचुङ भवनमा भइरहेको छ र आज यस सभामा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू र यस हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका यहाँ सम्पूर्ण यात्रीगणहरू, दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म सभाध्यक्षको हैसियतले सम्पूर्णमा सेवाङमी जय प्रेम भन्न चाहन्छु। हाम्रो निम्तोलाई स्वीकार गरेर सर्वप्रथम आइदिनु हुने हाम्रा प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण यस गाउँघरमा हाम्रो यहाँ भेला आज समितिमा भेला अथवा यो सभामा भेला हुने सम्पूर्ण म सर्वप्रथम धन्यवाद उहाँहरूलाई प्रकट गर्न चाहन्छु। उहाँहरूले दुःख पाएर हाम्रो यो गरिमामय सानो एउटा सभालाई एउटा सभ्य भव्य बनाउनमा एउटा मद्दत पुर्याइदिनु भएको छ। र आज हामीले वर्षभरिमा हामीले गरेका कार्यहरू, आर्थिक हिसाब किताब कति हाम्रो यस संस्थामा आयो र कुन कुन शीर्षकमा आयो, कुन कुन शीर्षकमा गयो, यी सम्पूर्ण कुराहरू हामीले हाम्रो कोषाध्यक्षज्यूबाट सुन्यौँ र यो संस्थाको सचिवको तर्फबाट हामीले प्रगति, यसमा कसरी प्रगति हुँदैछ भन्ने कुरा पनि हामीले प्रगति प्रतिवेदनहरू पनि सुन्यौँ। र यहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने यो अहिले हामी अघि मेन्सा यहाँले भन्नुभयो हामी अलिकति थोरै छौँ भनेर, वास्तविकमा थोरै हौँ, थोरै हौँ भन्दा पनि धेरै देखिन्छौँ, तर थोरै मात्रै अलिकति सक्रिय रहेको हामीले आभास पाएका छौँ। र अहिले युवाहरू धेरैजसो वैदेशिक रोजगारीमा जानुभएकोले अलिकति युवाहरूको चाहिँ कम्ती हुन गएको सबैलाई सर्वविदितै छ। र जे जति छौँ हामी यस ठाउँमा, सबैले आफ्नो ठाउँबाट यसरी अगाडि बढ्यौँ भने असम्भव भन्ने कुरा केही हुँदैन। र हामीले अहिले 21औँ साधारण सभा चाहिँ पथरी शनिश्चरेको यो उपशाखाको गर्न सफल भएका छौँ। र हामीले आगामी आउँदो वर्षमा चाहिँ हामीले उपशाखाको पनि एउटा सेमिचुङ भवन नभएकोले सेमिचुङ भवन बनाउने भन्ने एउटा दह्रो लक्ष्य लिएका छौँ। सुरु गर्ने, अब पुरै गर्न नसकेको पनि सुरु गर्ने भन्ने लक्ष्य लिएका छौँ। यो एउटा खर्चले कतिसम्म पुग्छ त्यतिसम्मको भन्ने कुरो छ, हेर्दै जानु छ। अब हामीलाई आर्थिकले, समयले के के भन्दै जान्छ त्यही अनुसार चल्नुपर्ने हुन्छ। र आज यस सभामा सम्पूर्ण जन आइदिनु भयो हाम्रो निम्तोलाई स्वीकार गरेर। र जति पनि यहाँहरू आइदिनु भएको छ सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै केही हाम्रो तर्फबाट पनि केही त्रुटिहरू भएको खण्डमा हामीलाई क्षमा गरिदिनु हुनेछ। र अलिकति अगाडिको हाम्रो रणेन्द्र थिमराङज्यूले भन्नुभएको केही कुराहरूलाई म सम्झन्छु अहिले यहाँ, अलिकति उहाँको कुराहरूलाई। अब यो क्षेत्रमा अलिकति यो क्षेत्रको वार्ड नम्बर 8 कोलाई प्रतिनिधित्व गरिरहने मान्छे, एकदम अगाडि आइरहने मान्छे अलिकति नभइरहेको खण्डमा आज उहाँले हामीलाई एउटा हौसलाको रूपमा यसको अभिभार मलाई दियो भने म चाहिँ भन्ने गर्न सक्छु भन्ने कुरा उहाँको कुरोबाट आएको छ। र हामी उहाँलाई नै अब आउँदो दिनहरूमा सुम्पनेछौँ। किनभने अब यहाँको हाम्रो नुराङज्यू हुनुहुन्छ, तर उहाँ पनि वैदेशिक रोजगारीमा जाँदै आउँदै गरेकोले अलिकति स्थायी भएन र अन्यको त्यति सक्रियता नदेखिएकोले अब उहाँलाई चाहिँ दिएर अगाडि बढाउँदा के कसो होला छलफल गरेर अगाडि बढ्नु छ। र हाम्रा प्रमुख अतिथिज्यूले औँलाइदिनु भएको कुराहरू हामीले मनन गरेका छौँ र हामीले खाताहरू अलिकति ठुलै रूपमा अब हामी लिनेछौँ। अब यो भनेको कुरा हामीभन्दा उहाँहरू धेरै अग्रज भएकोले हामीले जे जति उहाँहरूले सल्लाह सुझाव दिनुभएको छ त्यो हामी ग्रहण गर्नेछौँ र उहाँहरूले दिनुभएको सल्लाह सुझावहरू सबै हामी ग्रहण गरेर अगाडि बढ्नेछौँ। र भन्दै अब यस 21औँ साधारण सभामा जहाँ जहाँबाट जसरी आएर चाहिँ एउटा दुःख कष्ट पाएर तपाईँहरूले पनि हामीलाई हाम्रो कार्यक्रमलाई सभ्य भव्य बनाउने एउटा ठुलो सहयोग गरिदिनु भयो, त्यसको लागि म आभारी छु। र आउँदो दिनहरूमा हाम्रो मैले बताइसकेँ, हाम्रो आगामी कार्यक्रम भनेको मुख्य फोकस एउटा सेमिचुङ भवन, अहिले हामी हाम्रो सेमिचुङ भवन यो चाहिँ यो क्षेत्रको भयो, हाम्रो 4 नम्बर क्षेत्रमा एउटा बनाउने लक्ष्य लिएका छौँ। त्यसको लागि हामी फोकस हुनुपर्नेछ भन्दै म यसरी यो कार्यक्रमहरू गरिरहँदाखेरि हामीलाई विभिन्न क्षेत्रबाट सहयोग गर्नुभएको छ। विभिन्न क्षेत्रमा यो कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि विभिन्न क्षेत्रबाट सफल पुर्याउने सबैजनालाई धन्यवाद ज्ञापन गर्दछु म। भन्दै अब आउने 2084को साधारण सभामा फेरि तपाईँ हामी फेरि हिसाब किताबहरू सुनाउने बेलामा हामी भेट हुनेछौँ भन्दै आजको यो कार्यक्रम यिनै समापन भएको घोषणा गर्दछु। सबैजनालाई सेवाङमी जय प्रेम। जय प्रेम।
सबैजना सेवाङमी जय प्रेम। आजको साधारण सभा समापन भइसकेको छ। अब फेरि अर्को वर्ष भेट्ने। सेवाङमी जय प्रेम।